दिनमा उज्यालो हुन्छ, रातमा अँध्यारो हुन्छ। तर एउटा रात प्राकृतिक रात हो अनि एउटा दिन प्राकृतिक दिन हो, तर त्यसमा आत्मिक अर्थमा चाहिँ प्रभुले बताउनु भएको कुराहरू चाहिँ हामी अलिकति सिक्नेछौँ है त। ल, म अनुरोध गर्न चाहन्छु सबले लेख्नुहोस्, घरमा पढ्नुहोस्। अनि यहाँबाट भन्दै जाँदा सुन्नुहोस् है, पहिले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मैले यहाँबाट बोलेको वचन म आफैको लागि हो। हेर्नुहोस् है, मलाई पनि फेक हुनु छैन, मलाई पनि न्यायमा पर्नु छैन। सुन्नुहोस्, जब जुन वचन म प्रचार गर्छु त्यही वचन मैले पालन गरिनँ भने के हुन्छ भन्नुहोस् त? फेक हुन्छ। हामी पनि डराउनुपर्छ। बाइबलमा लेखेको छ, पावलले तिमोथीलाई लेखेका छन्, झन् साह्रो शिक्षा दिनेहरूले त परमेश्वरको अगाडि झन् बेसी न्याय दिनुपर्छ भनेर लेखेको छ। र सबै शिक्षक नहो भनेको छ। कोही कोही बेला हामी बाइबल प्रचार गर्छौँ, तर यसो अनुभवको बारेमा मिठो खालको प्रस्तुतिहरू हामी गरिरहेको हुन्छौँ, तर कतिवटा मिठो प्रस्तुतिले हामीलाई एक दिन न्यायमा पुर्याउन सक्छ। मिठो सेन्टेन्स, मिठो बोली, मिठो प्रस्तुतिले कोही कोही बेला परमेश्वरको वचनको विरुद्ध भयो भनेदेखि न्यायमा पुग्न सक्छ। यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ ठट्यौली पहिले हुँदैन। हामीले नजान्दाखेरि कसो कसो गर्दै आइयो, ताते ताते गर्दै आएको, एकैचोटि जानेर आएको मान्छे चाहिँ कोही पनि होइन। मानिलिनुपर्छ तपाईँले र मैले। र अहिले पनि सिद्ध भएको मान्छे कोही छैनौँ, मानिलिनुपर्छ तपाईँले र मैले। अहिले हामीले देखेको कतिवटा कमजोर देखेको मान्छेहरू, गल्ती गरेका मान्छेहरू, यो मान्छे त एकदमै बाटो बिराएको छ भनेकाहरूलाई उनीहरूले हामीले तोकेर हुँदैन, तर त्योभन्दा बढी बाटो बिराइएको आफूले पनि हुनसक्छ है त। हामी सबै परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा, परमेश्वरको दयामा छौँ र हामी बाँचेको नै येशूको कृपाले, उहाँको अनुग्रहले हो। कसैले पनि घमण्ड गर्नु पर्दैन। हामी आफ्नो कामले, आफ्नो प्रयासले बाँचेको मान्छे कोही पनि होइनौँ परमेश्वरको राज्यमा। हामी त केवल अनुग्रहले गर्दाखेरि प्रभुले सित्तैमा अनुग्रह गर्नुभयो, आज हामी हाँस्न पाएका छौँ अनि उद्धारमा गर्व गर्न पाएका छौँ, बाँचेका छौँ, पापबाट मुक्ति पाएका छौँ, ईश्वरको कुरा गरेका छौँ, अनन्त राज्यको जीवित आशा पाएका छौँ। संसारमा दुःख कष्ट तलमाथि कुरा हुँदाहुँदै पनि एक दिन यो संसार सिद्धिन्छ अनि हाम्रो लागि कहिले पनि रात नपर्ने ठाउँ परमेश्वरले राखिदिनु भएको छ। त्यसलाई भन्छ दिनको कुरा। आमेन। हामी वचन, यो आज बोलेको वचन कसैले मलाई घोच्यो कि नभन्नुहोस् है, यो त्यस्तो गर्न ल्याएको छैन। तर बाइबलले यो आखिरी दिनहरूमा जुनै एङ्गलबाट पनि तपाईँलाई र मलाई सपार्न चाहिरहेको छ। परमेश्वरको वचनले जुनै एङ्गलबाट पनि तपाईँलाई र मलाई सपार्न, सुधार्न, खडा हुन, तयारी बनाउने कोसिस गरिरहेको अवस्था हो। हामीले विचार गर्नुपर्छ। त्यो वचन बोल्दै जाँदा, वचनले, प्रभु येशूले भन्नुभएको वचन पढ्दाखेरि त्यो वचन आधारमा हामी कोही आनन्दित छौँ, कोही त्यो बाटो बिराएको छौँ भने हामीले जान्नुपर्छ यहाँनिर अलिकति मेरो कमजोर छ, यो मैले सुधार्नुपर्छ, यहाँ मेरो अलिकति कमजोर छ, त्यो मैले सुधार्नुपर्छ, परमेश्वर बोल्दै हुनुहुन्छ मसँग भनेर जान्नुपर्छ। तपाईँले नम्र भएर जसले परमेश्वरको वचनलाई स्वीकार गर्छ त्यो व्यक्तिले नै परमेश्वरमा स्ट्यान्ड हुन सक्छ। आमेन। बाइबलको खण्ड यो लिनेछौँ र धेरै कुरा सिक्नेछौँ है त। यहाँनिर यङहरूले तपाईँहरू नेपाली पढ्न जान्नुहुन्न, मैले एकदमै समय लगाएर लेखेको हुन्छु तल है त। यो ढड्डी पार्न, अहिलेको लेटेस्ट टेक्नोलोजी प्रस्तुत गर्न नभन्नुहोस्। अङ्कलले किन यसरी लेखेको भन्दाखेरि है, यङहरू तपाईँहरूलाई होस्, तपाईँहरू बुझ्नुहोस्, घरमा गएर पढ्नुहोस्। कतिजनाले नेपाली पढ्न जान्नुहुन्न, त्यो नियतले तल पनि बनाएको हुन्छ है त। त्यसको लागि तपाईँहरूले एकदम गम्भीर रूपले सोच्नुपर्छ। रात बितिसक्यो, दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसै जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पिक्कटपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहमा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। रात बितिसक्यो, दिन नजिकै आइपुगेको छ। अब सर्वसाधारण यो पृथ्वीमा जिउँदै गरेको यो प्राकृतिक परिवर्तनको कुरा, प्राकृतिक बन्नेको कुरालाई हेर्ने भनेदेखि त त्यति साह्रो ठुलो कुरा छैन। अहिले बिहान बेलुका साँझ हुन्छ, रात पर्छ, भोलि दिन आउँछ, यो त साधारण कुरा हो। तर यो बाइबलमा पावलले लेखेको कुरा चाहिँ यो पृथ्वीमा घटिरहेको यो दिन रातको कुरा मात्र होइन। यसको अर्थ चाहिँ अनन्त अनन्तको कुरा र अनन्त अनन्तको रात, अनन्त अनन्तको दिनको कुरा गरेको है त। र त्यो अनन्त अनन्त रात चाहिँ अब बितिसक्न लाग्यो, दिन नजिकै आएको छ। यसकारण त्यो रातको, त्यो अन्धकारको कामहरू छोडेर अब हामी ज्योतिको हात हतियार धारण गरौँ, त्यो उज्यालो हात हतियार बोकौँ। अब उज्यालो हात हतियार है त, हामी हिँड्दाखेरि त्यो हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। दिउँसो मान्छेले मान्छे मार्नै जाँदाखेरि पनि देखिदेखि हतपत मार्छ, वरिपरि मान्छे हुँदा त मार्छ, लुकेर मार्छ कि राति जान्छ घरमा। चोर्नेले दिउँसै चोर्छ, ब्याङ्क फोर्न जानेले सबै मान्छे हिँडिरहेको बेला गएर ब्याङ्क फोर्छ, फोर्दैन। कहिले रात पारेर विचार गरेर त राति गएर चोर्ने ब्याङ्क फोर्ने कामहरू गरिरहेको हुन्छ। र यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। यहाँनिर दुईवटा कुरो विशेष गरेर आजको वचनबाट दुईवटा कुराहरू हामी सिक्ने कुरा गर्छौँ। यहाँनिर ज्योतिको हात हतियार धारण गरौँ अनि दिउँसो जस्तै गरी हामी चलौँ, मोज मजामा, पिकटपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गरौँ। ज्योतिको हात हतियार धारण गरौँ र प्रभु येशू ख्रीष्टलाई धारण गरौँ है त। यो दुईवटा कुरा विशेष गरेर हामीले सिक्नुपर्ने कुराहरू छ। अनि पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। हामीलाई बाइबलले तपाईँलाई र मलाई यति साह्रो ठुलो, यति साह्रो ठुलो किन प्रेम गरिरहेको छ प्रियहरू? यति साह्रो ठुलो, यति साह्रो ठुलो किन जोगाउनु खोजेको, किन प्रेम गरेको, हामी किन बुझ्दैनौँ? किन बुझ्दैनौँ भनेर चाहिँ सोध्नुपर्छ अब आफूलाई है। पाप गर्ने कुराहरूमा ध्यान नदेऊ। तिमीले त्यो पाप गर्ने कुरामा ध्यान दियौ भनेदेखि पापले तिमीलाई के गर्छ? त्यसकै लागि मैले यत्रो मेरो वचन तिमीहरूको लागि राखिदिएको हो। त्यसकै लागि मैले मेरो पुत्र येशू ख्रीष्टलाई मागिराख्ने तिमीहरूको लागि हो। पापले तिमीहरूलाई मार्छ, अनन्त अनन्त दण्डमा पुर्याउँछ। यसकारण पापमा, पाप स्वभावको अभिलाषा पुरा गर्ने काममा ध्यान नदेऊ। यो शरीरले पापी स्वभावको अभिलाषा गर्छ अनि यसले माग गर्छ क्या। तपाईँको र मेरो शरीरले हरेक पापको कुराको माग गर्दछ। माग गर्छ कि गर्दैन विचार गर्नुहोस् त। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सिकेको कुराहरू यूहन्नाले लेखेका छन्, यूहन्ना पहिलो यूहन्ना दोस्रो अध्यायमा है त। यो सबै यिनीहरूको माग पुरा गर्दा गर्दै गर्दा गर्दै अन्तिममा हामीलाई अनन्तको जीवन गुमाउने स्थितिमा तपाईँलाई मलाई पुर्याउने भएको कारणले प्रभु कति दयालु हो, प्रभु कति अनुग्रह हो। म भएको भएदेखि यस्तो गर्न सक्दिनँ होला, सक्दिनँ नि हो नि। प्रभु हेर्नुहोस् त कति साह्रो दयालु, कति साह्रो मायालु, कति साह्रो कृपालु। हामीलाई कुनै पनि एङ्गलबाट एउटा बाटो बिराएर अर्कोतिरबाट छेकेर बचाउन चाहनुहुन्छ। अर्को दिशा हामी त्यो छेकेको दिशा तोडेर अर्को खोल्छौँ, नराम्रो बाटो अर्को खोली पठाउँछौँ, त्यता गएर फेरि अर्को एङ्गलबाट परमेश्वरले छेकबार लगाइरहनु भएको छ। त्यताबाट उम्केर अर्कोतिर हामी खुस्किन खोज्छौँ, त्यता पनि अर्कोतिरबाट गएर परमेश्वरले छेकबार लगाइरहनु भएको हुन्छ। आमामामामामा, अगापे प्रेमको प्रभाव कति धेरै तपाईँलाई र मलाई, तपाईँ र म जस्तो हट्ठी मान्छेलाई, तपाईँ र म जस्तो बदमासलाई, तपाईँ र म जस्तो अटेरीलाई, तपाईँ र म जस्तो ढिटलाई, तपाईँ र म जस्तो गल्ती गरेको गरेकै गर्नेलाई पनि परमेश्वरले कति साह्रो जोगाउन चाहनु भएको हो। म छक्कै पर्छु है, तपाईँ कस्तो हुनुहुन्छ थाहा छैन। अनि यहाँनिर रात र अन्धकार भनेको चाहिँ पाप र पापको कार्यहरू जो शैतानको अधिकार मुनि छ, यो बित्न आँट्यो भनेको छ बाइबलले। यो बित्न जो चाहिँ पाप भनेको रात र अन्धकार भनेको पाप र पापको कार्यहरू जो शैतानको कब्जामा छ। अब यो शैतानले धेरै दिन यसो गर्न मिल्दैन, बितिसकिजानु आँट्यो। यो बित्ने बेलामा चाहिँ, यो बित्ने बेलामा एउटा अचम्मको कुरा हुन्छ, त्यहाँबाट त्यो अन्धकार रहँदैन, प्रभु आउनुहुन्छ। दिन है त, दिन नजिकै आइपुगेको छ भनेको चाहिँ क्रिस्ट आउने दिन एकदम नजिक छ। जब उहाँ आउनुहुनेछ त्यो शैतानको सबै कब्जा, शैतानको गढहरूलाई, शैतानले गर्न लागेको पाप कर्मको सबै सिधाइदिनुहुन्छ। त्यहाँदेखि उता त दिनकै कुरा मात्रै हुन्छ, प्रभुको दिन आउँछ है। र तिमीहरू चाहिँ त्यो अन्धकार र रातमा दिन आएको बेला त्यो पाटोमा नपर, दिन आएपछि त्यो अन्धकारको कुराहरूमा अन्धकारको कुराले तिमीलाई पक्रिरहेको छ भने, अन्धकारकै काममा, त्यो रातकै काममा तिमी पनि संलग्न भइरहेको छ भने स्वाट्टै दिन आउँदा तिमी अन्धकारको भागमा परेपछि त्यहाँबाट उपाय छैन। किनभने दिन आइसकेको हुन्छ। त्यो चाहिँ प्रभु आउने दिन है। प्रभु आएपछि अन्धकारको काम, शैतानको गढहरू सबै पापको कामहरू सिधाइदिनुहुन्छ र प्रभुको दिनको कुरा आयो। त्यहाँबाट रात हुँदैन है, त्यहाँदेखि त दिनको कुरा आयो। हामी परमेश्वरको साथमा जान्छौँ र त्यो दिन आउँदैछ भन्न खोजेको। रात बितिसक्यो। हामीले पहिला पहिला गीत गाउँथ्यौँ, अहिले त्यो गीत गाउँदैन। जाग उठ निन्द्राबाट, जागृतिको समय आएको छ, रात धेरै बितिसक्यो, अब दिन आउन लागेको छ। पुरानो पुरानोलाई पनि थाहा होला। आज मनिकाले पुरानो पुरानो गीतहरू ल्याएको थियो, एउटा गीत त झन्डै बिर्सेछु, भरे गाउँदै आउँदा आयो मलाई पनि। धेरै पुरानो गीतहरू कति अर्थको थियो। जाग निन्द्राबाट उठ, सुतिरहने बेला छैन भनेर चाहिँ हामीलाई बाइबलले सबै जनचेतना दिएको कुराहरू चाहिँ हामी बुझ्छौँ है त। जब ख्रीष्ट आउने दिन एकदम नजिक छ र उहाँ आउनुहुनेछ र शैतानलाई त्यसको सबै कुरालाई नाश गर्नुहुनेछ। हामीहरू सब रातका लुगा अर्थात् अन्धकारका कामहरू फुकालेर छाडेर दिनका लुगा अर्थात् ज्योतिका हातहतियार धारण गर्ने दिन आएको छ है त। अन्धकार शैतान हो र शैतानको काम चाहिँ के हो भन्दाखेरि नाश गर्नु हो। अन्धकार शैतान हो। अन्धकार शैतानको काम शैतानले के गर्छ भन्दाखेरि नाश मात्रै गर्छ शैतानले तपाईँहरूको मेरो जीवनमा। शैतान भन्दाखेरि हामीले कतिचोटि नबुझिरहेको छ संसारमा। कोही कोही बेला क्रिस्चियनले शैतान शैतान भन्दा अरू अक्रिस्चियनहरू रिसाएर धुमचक्र गर्छन्। वास्तवमा शैतान त उनीहरूलाई पनि नाश गर्ने, क्रिस्चियनलाई पनि नाश गर्ने हो नि त। शैतान भनेको परमेश्वरको शत्रु हो है त। शैतानको काम नाश पार्न भनेर प्रभु येशूले भन्नुभएको कुराहरू चाहिँ हामी पाउँछौँ है त। यहाँ सुन्नुहोस् है, चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ है त। The thief comes only to steal and kill and destroy. I have come that they may have life and have it to the full. म चाहिँ जीवन दिनु आएको तिमीहरूलाई, जीवन मात्रै होइन, प्रशस्तको जीवन। चोर चाहिँ चोर्न, मार्न, नाश पार्न भन्ने हेतुले आउँछ, त्यो चाहिँ शैतान हो। शैतान चोर हो, शैतान ढाँट हो, शैतान हत्यारा हो, शैतान चाहिँ झुटको पिता हो। र त हामी इसाईहरूले झुट बोल्ने कुरा, नाश गर्ने कुरा, षड्यन्त्र गर्ने कुरा, विरोध गर्ने कुरा, अर्कालाई लडाउने कुरा, फसाउने कुरा है, अनि अर्काको चोर्ने कुराहरू गरी पठायौँ भने हामी शैतानको छोराछोरी हुन्छ है त। भनाइ चाहिँ कडा हो तर सिधै हो, किनभने चोर शैतान चोरको पिता हो, शैतान ढाँटको पिता हो, फादर अफ लायर, शैतान ढाँटको पिता र चोरको पिता हो त्यो। त्यसको काम के हो भन्दा चोर्नु, नाश गर्नु, चोर्नु, मार्नु, नाश गर्नु अरे। प्रभुले भन्नुभयो म चाहिँ त्यसरी आएको होइन, त्यही चोरले तिमीहरूलाई नाश पारेको छ र अब म बचाउन आएको हो है त। म चाहिँ बचाउन आएको, तिमीहरूलाई जीवन दिनु आएको। म अन्धकारको मान्छे होइन, शैतान अन्धकारको मान्छे हो। म रातको मान्छे होइन, म दिनको मान्छे हो। म रातको र अन्धकारको मान्छे होइन, म चाहिँ जीवन दिने दिनको मान्छे हो। म तिमीहरूलाई बचाउन आएको र तिमीहरूलाई जीवन दिन आएको, जसले तिमीहरूको जीवन लुटेको छ, जसले तिमीहरूको जीवन लुटेको छ, मलाई मैले दिएको जीवन, अनन्तको जीवन, मसँग तिमीहरू अनन्त अनन्त बसोबास गर्ने जीवन चाहिँ त्यसले लुटेको छ तिमीहरूदेखि। अब म फेरि त्यो जीवन आएको, त्यसले मारेको छ तिमीहरूलाई, म बचाउन आएको। जीवन मात्रै होइन, प्रशस्तताको जीवन, तिमीलाई मात्रै होइन, तिमीबाट जीवन अरूले पनि पाउनुपर्छ। हालेलुया। हामी कोही कोही बेला उद्धार मात्रै पायौँ र गचक्क परेर बस्नु हुँदैन। हामी परमेश्वर हामीलाई बचाउनु मात्रै होइन, हामीद्वारा अरूलाई पनि बचाउन चाहनुहुन्छ। हामीद्वारा हाम्रो परिवार बाँचेको प्रभु चाहनुहुन्छ। हामीद्वारा हाम्रो काका मामा फुपू फुपू चेलाहरू को को छ बाँचेको चाहनुहुन्छ। हामीबाट हाम्रो आमा बाउले विश्वास गरेको छ भने बाँचेको चाहनुहुन्छ। हामीले त्यो रोल गर्नुपर्छ। उनीहरू नाशको बाटोमा छ, उनीहरू शैतानको कब्जामा छ, अन्धकारको काममा छ, उनीहरू थाहा छैन उनीहरूलाई प्रभु जीवन दिन आउनु भएको हो। आज संसारमा धेरै मान्छेहरू ठुल्ठुलो धर्मकर्म बाँधिएको छ, ठुलो ठुलो गुरु भएर बसेको छ, अनि अहङ्कारले फुलेको छ। तर उनीहरूलाई सोध्यो भने उनीहरूकोमा एउटा प्रश्नको उत्तर केही पनि छैन। त्यो के हो थाहा छ? तपाईँले आजसम्म विश्वास गरेको ईश्वर अथवा परमेश्वरले तपाईँलाई उद्धार मुक्ति दिनका लागि के गर्नुभयो भनेर सोध्यो भने केही पनि थाहा छैन है, खालि धर्म गरेर दिनु मात्रै हो। तर उनीहरूलाई जसलाई येशू मन पर्दैन, जसले येशूलाई मन पराउँदैनन्, तर येशू चाहिँ उहाँहरूको लागि आएर जीवन दिनुभयो क्रुसमा। हालेलुया।
यो कुरो उहाँलाई थाहा छ? छैन। किन छैन भन्दा अन्धकारले, रातको मालिकले, अन्धकारको मालिकले उनीहरूको समझ शक्तिलाई अन्धो बनाइदिएको छ। अब किन हिजो हामीले उपवास प्रार्थना गरेको हो त? किन मण्डलीले उपवास प्रार्थना गर्नुपर्छ? किन एउटा क्रिस्चियनले घरको कोठा थुनेर उपवास बसेपछि प्रार्थना गर्नुपर्छ? किन एउटा क्रिस्चियन फ्यामिलीले त्यसरी प्रार्थना गर्नुपर्छ भने त्यो चाहिँ हाम्रा आफन्तहरू, हाम्रा नेपालीहरू, विभिन्न जातिहरू चाहिँ शैतानको कब्जामा छन् र त्यो शैतानको कब्जाबाट छुटकारा दिनलाई चाहिँ हाम्रो सर्वसाधारण कुराले हुँदैन। कोही कोही बेला उपवास प्रार्थनाको लडाइँ तपाईँले मैले गर्नुपर्छ। हालेलुया। हामीलाई प्रार्थना भनेपछि जागर चल्दैन, धेरै नै प्रार्थनाको सेवामा आउँदैनौँ हामी कतिचोटि, होइन? तर हामीले लडाइँ गर्नु छ, आत्मिक लडाइँ छेड्नु छ, आत्मिक लडाइँ जित्नु छ। हाम्रो छरछिमेकीहरू शैतानको कब्जामा छ, अन्धकारको कब्जामा छ, उनीहरूको त्यो बन्धनहरूबाट छुटकारा पाउनु छ, उनीहरूले जीवन पाउनु छ। अनि हामी चाहिँ टन्नसँगले चाहिँ खालि खाँदै बस्दै है इसाई मात्रै भन्यो है, अनि हामी चाहिँ त्यस्तो गरेर हुन्छ? हामीले हाम्रो जीवनबाट अरू बाँच्नु पर्दैन, आफन्त बाँच्नु पर्दैन, लर्को सर्को बाँच्नु पर्दैन। एउटै घरमा आदि परिवार मात्रै विश्वास गरेको छ, उनीहरू बाँच्नु पर्दैन? पर्छ। त्यसको लागि प्रार्थना गर्नु पर्यो, हामीले उपवास प्रार्थना गर्नु पर्यो, मण्डलीले प्रार्थना गर्नु पर्यो। हतियार त्यो हो अन्धकारको शक्तिलाई हटाउने र प्रभु चाहिँ जीवन दिन आउनु भएको भनेर। अनि उहाँले नै हामीलाई अन्धकारबाट चाहिँ उहाँको ज्योतिको राज्यमा ल्याउनु, अन्धकारबाट उहाँले छुटकारा दिएर हामीलाई ज्योतिको राज्यमा ल्याउनु भयो। येशूले भन्नुभयो नि त, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भयो त। For he has rescued us from the kingdom of darkness and transferred us into the kingdom of his dear son. अरे हामीलाई उहाँले चाहिँ अन्धकारको राज्यबाट छुटकारा दिएर उहाँको पुत्रको राज्यमा सार्नु भयो अरे। We are transferred. हामीलाई ट्रान्सफर गरेको परमेश्वरले एउटा अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भयो। हामी त अन्धकारको मान्छे होइनौँ, हामी ज्योतिको मान्छेहरू हौँ। ज्योति पाएका छौँ हामीले, है त। त्यो ज्योति अन्धकारमा चम्किन पर्छ। त्यो ज्योति कसरी चम्किन्छ त? हामी सुन्दैछौँ, ज्योति चम्किनुपर्छ। कि त्यो ज्योति चम्काउनु भनेको बजारमा गएर चारवटा ब्याट्री लाग्ने टर्च ल्याएर बालेर हिँड्नु हो? होइन। त्यो ज्योति कसरी चम्किन्छ त? अब तपाईँहरूमा क्रिस्ट येशूको जनहरूबाट कसरी चम्किनुपर्छ त्यो ज्योति? कसरी देख्छन् त्यो ज्योति मान्छेले? अन्धकारमा जिरहेका मान्छेहरूले क्रिस्चियनमा भएको ज्योति कसरी देख्छन् त? देख्दैछन् कि छैनन्? हामीले त्यो कुराहरू नै विचार गर्नुपर्ने हुन्छ है त। हामीलाई उहाँले अन्धकारबाट ज्योतिको राज्यमा ल्याउनु भयो। जब हामी पहिला अन्धकारमा एकचोटि थियौँ, अघि मनिकाले पनि कहाँ भन्दै थियो है, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो अरे, ज्योतिका सन्तान झैँ हिन्डुल गर अरे। For once you were full of darkness, but now you have light from the Lord, so live as people of light अरे। एकचोटि तिमीहरू चाहिँ, एकपल्ट तिमीहरू अन्धकारमा थियौ, अब तिमीहरू ज्योति पायौ र अब चाहिँ ज्योति पाए पश्चात चाहिँ तिमीहरू ज्योतिको सन्तान झैँ हिन्डुल गर। तिमीहरू त अन्धकारमा थियो एकचोटि त, तिमीहरू त पापको जगतमा थियो, पापको बन्धनमा थियो तिमीहरू, शैतानको कब्जामा थियो तिमीहरू। शैतानले तिमीहरूलाई पापको बन्धनमा पारेको थियो, जुन पाप चाहिँ तिमीहरूको पुर्खा आदममा आएको थियो। परमेश्वरको वचन उल्लङ्घन गरेर आदमलाई शैतानले कब्जामा पारेको थियो साँपद्वारा है। त्यो पाप बगेर आएर तिमीहरू त पापमा जन्मेको मान्छेहरू हो। हामी येशूलाई अहिले पनि संसारमा येशूलाई नपाएको मान्छेहरू हेर्दा सकलो देखिन्छन्, राम्रा पनि छन्, कति महँगो महँगो लुगा लाएर हिँड्छन्, धनी मान्छे छन्, टलक्क परेको कारमा हिँड्छन्, उनीहरूको प्राइभेट जेटहरू होला, प्लेनहरू होला, तर थाहा छ बाइबलले भन्छ उनीहरू पापमा छन्, उनीहरू आत्मिक तौरमा मरेतुल्य छन्। They are living dead people भन्छ। जिउँदा छन् तर मरेको मान्छेहरू, जीवित छन् तर मरेकोहरू उनीहरू। किनभने पहिला परमेश्वरदेखि आत्मिक सम्बन्ध टुटेर जन्मेको मान्छेहरू। अब त्यो कुरालाई फेरि रेस्टोर कसले गर्नुभयो? गहिरो कुरा यहाँ छ, रेस्टोर फेरि कसले गर्नुभयो भन्दाखेरि येशूले गर्नुभयो। येशूले फेरि रिलेसन हामीलाई जोडिदिनु भयो पुत्र येशू ख्रीष्टमा। अब येशूलाई विश्वास गरेपछि येशूको पाइला पछ्याउँदै हिँड्दैछौँ भने हामी त्यस्तो हुन्छौँ जुन दिन आदमले पहिला पाप नगरिकन जुन आदम परमेश्वरसँगको सम्बन्धमा थियो, त्यस्तै मान्छे अब येशूले आज हामीलाई बनाउनु भयो। हालेलुया। याद छ, आदमले परमेश्वरको वचन उल्लङ्घन गर्नुभन्दा अगाडि कस्तो सम्बन्ध थियो परमेश्वरसँग?
त्यो सम्बन्ध अब फेरि येशूले हामीलाई जोडिदिनु भयो। अब हामी पुत्रद्वारा परमेश्वरसँग मेलमिलापमा आएका मान्छेहरू हौँ। अब अन्धकारका मान्छेहरू होइन। प्रभुले भन्नुभयो, किनकि एकपल्ट तिम्रो अन्धकारमा थियो, को थियो तिमीहरूलाई बचाउने? को थियो? धेरै आए धेरै गए, यस्तो उस्तो सबैलाई भन्ने, तर जाँचिएर येशू मात्र बाटो सत्य म हुँ भन्ने। यही बाटो हिँड्नु छ है। हामी त्यो गीत गाउँछौँ, मलाई साह्रै मनपर्छ। यही बाटो धेरै आए धेरै गए, यस्तो उस्तो सबैलाई भन्ने, जाँची हेर येशू मात्रै एउटै बाटो म हुँ भन्ने, यही बाटो साँचो छ है बुझिलेऊ सबै, साँचो शान्ति येशू राजाको आशिष पाई, तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए, उनको जीवन तिम्रो लागि बलि हुनलाई। मानिसको चोलाली मानिसैको लागि मरे, कोही छैन अरू यहाँ येशू जस्तो तिम्रो लागि जीवन दिनलाई। हालेलुया। मेरो लागि येशू जस्तो को छ जीवन दिनलाई? तिमीहरू अन्धकारमा थियो, को थियो तिमीहरूलाई बचाउने? म आएँ, तिमीलाई जीवन दिएँ। अन्धकारबाट मैले तिमीलाई छुटकारा दिएँ। एकचोटि तिम्रो अन्धकारमा थियो, अब तिमीले ज्योति पायौ र अब ज्योति पाइसकेपछि तिम्रो अन्धकारबाट तिमीलाई मैले सारिसकेपछि त्यता नजाऊ, मर्छौ, त्यता नजाऊ, फेरि नाशको बाटोमा जान्छौ तिमी। अब चाहिँ ज्योति पाएअनुसार त्यतै ज्योतितिर हिँड, ज्योतिको मान्छे जस्तो भएर हिँड। त्यो ज्योति तिमीले नहराऊ, जुन ज्योतिले तिमीलाई अगुवाई गरेर जीवनमा प्रवेश गराउँछ। आमेन। ज्योतिले तिमीलाई जीवनमा प्रवेश गराउँछ, अन्धकारले तिमीलाई मृत्युमा प्रवेश गराउँछ। अब तिमीले ज्योति पाइसकेपछि फेरि नफर्क। प्रभुको कस्तो ठुलो हृदय, कति ठुलो हृदय। अब उहाँको ठुलो छुटकाराले तपाईँ र म ज्योतिको छोराछोरी, ज्योतिको सन्तान भएका छौँ। बाइबलले त्यही कुराहरू भन्छ है त। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका ज्योतिका सन्तान र दिनका सन्तान हौ अरे। हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरू अरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत रहौँ। You are all children of light and children of day अरे। अघि दिन र रात होइन, ज्योति र अन्धकार भनेको थियौँ नि। अब तिमीहरू त children of light, you are a children of light, you are a children of day. अब त तिमीहरू त दिनको छोराछोरीहरू हो, ज्योतिको छोराछोरी हो। के यसो हुनलाई सजिलो थियो? पैसाले गर्छ कि डिग्रीले गर्छ कि पावरले गर्छ? राजनीतिकले गरेको यो कुराहरू राजनीतिक लडेर हो येशू ख्रीष्टले संसारमा आएर? होइन प्रियहरू, येशू ख्रीष्टले संसारमा आएर राजनीतिक लडेर त्यस्तो गर्नुभएको होइन। मरेर मरेर जीवन दिएर, जीवन दिएर किन छुँदैन त आज हाम्रो हृदयमा? म अघि बिहान प्रार्थना पश्चात एउटा कुरा गर्दै थिएँ, हाम्रो प्रार्थना भेला भएको थियौँ हामी बिहान। ख्रीष्टलाई चिनेको छ र ख्रीष्टलाई हेरेर दौडिनेहरूको जीवनमा अर्को कमजोर हुँदा कमजोरी हुने, अर्को बढ्दा बढ्ने हुँदैन। अर्कोले प्रार्थना गर्दा प्रार्थना गरी टोपल्ने, अरूले सेवा गर्दा सेवागाई गरी टोपल्ने, त्यस्तो खालको हुँदैन। ख्रीष्टलाई हेरेर दौडिनेहरू एकनासे दौडेको दौडै जान्छ उनीहरू। हालेलुया। जो चाहिँ चेला भएको हुन्छ र ख्रीष्टको पाइला पछ्याएको हुन्छ। प्रिय, यो कुरा पनि बुझिराखौँ। तर ख्रीष्टलाई हेरेर दौडिएको छैनौँ भने यहाँ आएर हामीले सिकेका छौँ, सेवकाई सिकेका छौँ, नाच्न गाउन सिकेका छौँ, वचन प्रचार गर्न सिकेका छौँ, तर ख्रीष्ट नै हाम्रो टार्गेट, अगाडि हाम्रो लक्ष्य ख्रीष्ट येशूतिर दौडिने खालको छैन। ख्रीष्टलाई देखेर हामीले दौडिरहेको छैनौँ भने हाम्रो जीवनमा उत्तर चढावहरू आउँदाखेरि हामी सेलाउँछौँ, ब्याक हुन्छौँ, हामी खैको नि त भन्न थाल्छौँ। त्यसो हुँदा हुँदै हामी ब्याकस्लाइड हुन पनि सक्छौँ, किनभने ख्रीष्टलाई देखेको छैन। सेवकाई पनि त्यही हो। साँच्ची दर्शन पाएर सेवकाई गऱ्यौँ भने हाम्रो सेवकाई अरूको सिकोको सेवकाई गर्नु पर्दैन, हामीले दर्शनको सेवकाई गरिन्छ हामी। हालेलुया। थाहा छ, सिकेर सेवकाई गर्नु त बिजनेस गरेको जस्तै हो त्यो त, होइन र? एउटाले दोकान खोलिदियो, एउटाले चिया व्यापार गर्यो, जुसको व्यापार गर्यो, त्यस्तो त हो नि, कुन ठुलो कुरा हो। तर दर्शन साँच्ची अराएर गरेको कुरा हो भनेदेखि दर्शनमा हामी अगाडि बढ्नुपर्छ। आमेन।
अनि दर्शनमा बढ्दाखेरि not easy है। म अस्ति घरमा सम्झाउँदै थिएँ हाम्रो इन्जिनियरलाई, अब इन्जिनियर सट्टै छोडेर 8-10 हजार महिनामा कमाइरहेको मान्छेले घरमा सट्टै छोड्दाखेरि 2 दिन जस्तो चाहिँ अलिकति तनाव जस्तै भयो भने त अब कस्तो के हो त भन्दाखेरि, अनि मैले सम्झाउँदा तँलाई थाहा छ सेवकाईमा के के हुन्छ है, हुन त अब अरूलाई पनि थाहा छ, तर पनि अब त्यहाँ छेउमा हुँदा छोडेर अब पढ्छु भन्दाखेरि त थाहा छ जिरो जिरो, अब जिरोमा पुगेँ भन्नुपर्छ। अब त्यो जिरो चाहिँ सबै संसारको कुरो छोडेर जिरो, अब त्यहाँ वान थप्नु पर्दा परमेश्वरले थपेको हुनुपर्छ। परमेश्वरको वानमा दौडिनुपर्छ, परमेश्वरको टूमा दौडिनु पर्यो, परमेश्वरको थ्रीमा दौडिनु पऱ्यो नि त हामी, परेन? अनि परमेश्वरको वान र परमेश्वरको टू, परमेश्वरको थ्रीमा दौडिँदाखेरि त संसारको जस्तो हुँदैन। हेला होचो थुकाइ चुटाइ औँल्याइ, कहिले गाली कहिले ताली। मैले एकताल यो नेपालतिर भन्दै थिएँ नि, यो अब पास्टर अभिषेक गर्दा मलाई साह्रो भन्नुपर्छ। पास्टर अभिषेक गर्दा पास्टर हुनु भनेको चाहिँ अब टाई लाउन पाएँ, अब हिरो हुन पाएँ होइन। समस्या आजदेखि सबै welcome, all problems welcome, all problems welcome. समस्या आऊ, गाली आऊ, थुकाइ आऊ, हेला आऊ, दुःख आऊ, निन्द्रा आऊ, तनाव आऊ, समस्या आऊ, सन्चु भनेर सुरु गर्नुपर्छ। पर्छ कि पर्दैन? पास्टरहरूको कोही कोही बेला थाहा छ आधा राति फोन आउँछ। म त फोन स्विच अफ कहिले गर्दिनँ, बेलालाई मिस्टेक भयो भने मात्र नभए मेरो फोन तपाईँले म उठाउँछु, स्विच अफ गर्नु मिल्दैन। मिल्छ पास्टरले? एकचोटि चम्फा आएको होला, खोइ चम्फा, चम्फाको यहाँनिर तल डाउन टाउनको छेउमा 2 बजे राति गाडी खड्याक्कै त्यो अगाडि भाँचेछ, दर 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 र पानी परेको छ, मामा गाडीको तल भाँच्यो। अब बाहिर यसो हेरेको त जाने स्थिति छैन, कसरी जाने? अब मान्छे को भन्दा छोरी मान्छे, अब त्यसो जान्दैन, बाहिर निस्किसक्नु छैन, आँटै लाग्दो छैन अब है त। त्यतिखेर त ठुलो गाडी पनि त गाडी सानो थियो फेरि, अब त यत्रो मुसलधारे पानी परेको छ 2 बजी राति। अनि हामी उठेर आँखा यसो गर्दै कता खोज्दा खोज्दै यहाँ डाउन टाउनमा आएर त्यो गाडी थन्क्याएर पुलिस बोलाएर सबै थन्क्याउँदै ओर्दै बिहानको 5 बज्यो। ल अहिले शर्तमा हो भने को को जान्छ त्यसरी राति हुँदा जान्छ? जाँदैन। यो सबै कुरा धेरै छ। र त्यसरी चाहिँ हामी चाहिँ अब परमेश्वरले हामीलाई अन्धकारबाट चाहिँ उहाँको सन्तान दिनको सन्तान बनाउनु भयो र त्यो दिनको सन्तान चाहिँ चल भनेर परमेश्वरले हामीलाई वचनबाट सिकाउनुहुन्छ। अन्धकारको मान्छे जस्तो भएर नचल, तिमीले अन्धकारबाट तिमीलाई मैले निकालिसकेँ, सारिसकेँ, सक्ने बेलामा चाहिँ होइन, अब तिमी त्यतै गएर त्यस्तै चल्छौ, नचल त्यसरी। तिमी त्यतातिर गएर चल्न थाल्यो भने तिमीलाई थाहा छ के हुन्छ, तिम्रो अनन्तको भविष्यमा तिमीले अनन्तभरि दुःख पाउँछौ। म तिमीले त्यस्तो दुःख पाएको चाहदिनँ भनेकै हो परमेश्वरले। हालेलुया। र हामी सचेत हुनुपर्छ है त। कसरी चाहिँ अब हामी चाहिँ दिन र हामी चाहिँ ज्योतिको सन्तान भएर चल्ने त हौ, अलिकति सिकौँ होइन। ज्योतिका हात हतियार धारण गर्नु, अघि हामीले माथि दुईटा कुरा अलिकति विशेष छ है भनेर भन्दै थिएँ मैले। क्रिस्टलाई धारण गर, अन्धकारको काम छोड, अनि ज्योतिको हात हतियार धारण गर, अन्धकारको काम छोड, क्रिस्टलाई धारण गर है। त्यहाँनिर पावलले लेखेको ज्योतिको हात हतियार धारण गर अनि क्रिस्टलाई धारण गर भन्ने दुईटा कुरा अलि तलतिर आएर चाहिँ ज्योतिको हात हतियार धारण गर भनेर अलि तलतिर अलिकति अन्धकारको कामको वर्णन गर्छ अलिकति मात्रै त्यहाँ के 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 भनेर, अनि तलतिर आएर क्रिस्टलाई धारण गर। अब यो बाइबलमा धार्मिकताको वस्त्र पहिरिने कुराहरू छ, क्रिस्टलाई धारण गर्नुपर्ने कुराहरू छ, ज्योतिको हाई हतियार धारण गर्नुपर्ने कुराहरू छ, परमेश्वरको हात हतियार धारण गर्नुपर्ने कुराहरू छ। यी सबै कुराहरू धारण गर्नुपर्ने कुराहरू छ। लगाउनु भनेको यो चाहिँ बाइबलमा त के अरे लगाउनु, लुगा लगाउनु भनेको जस्तो शैलीमा प्रस्तुत गरेको छ है त। त्यो लगाउनु, क्रिस्टलाई ओढ्नु, त्यो ज्योतिको हात हतियार ओढ्नु, धार्मिकताको वस्त्र पहिरिनु भनेको हेर यो शैलीमा भनेको छ कि वस्त्र पहिरिनु, यो कोट मैले लगाएको छु, यो कोट लगाउनु, धार्मिकताको कोट लगाऊ। तिमीहरूको लागि संरक्षण गर्नका लागि सुरक्षा के हो भनेदेखि सुरक्षा गर्ने ढाल चाहिँ विश्वास हो। तिमीहरूको विश्वासको ढाल उठाऊ। खराब दिनमा सामना गर्नका लागि परमेश्वरको हात हतियार धारण गर, पवित्र आत्माको हात हतियार धारण गर, जो परमेश्वरको जीवित वचन हो।
धार्मिकताको छातीपाता, यो हृदयलाई सुरक्षा गर्न धार्मिकताको छातीपाता, यो हृदयलाई शत्रुले गोली हान्दा त्यो गोली भित्र नछिर्नको लागि, आत्मिक तौरमा शैतानको बाणहरू यहाँ नछिर्नको लागि तिमीले धार्मिकतालाई त्यो खालको बलियो बनाउनु पर्छ। हालेलुया। धार्मिकताको छातीपाता लगाउनु पर्छ। मुक्तिको तोप लगाऊ, मुक्ति यहाँ हेलमेट, सेल्भेसन हेलमेट लगाऊ, यहाँ गोली नलाग्नको लागि। आत्मिक तौरमा धेरै हात हतियारको कुरा पावलले गरेका छन्। त्यसरी नै यहाँनिर चाहिँ ज्योतिको हात हतियार धारण गर, ताकि अन्धकारमा जाँदाखेरि त्यो अन्धकार तिमीलाई देखेपछि हटोस्। आमेन। ज्योतिको अगाडि अन्धकार रहन्छ? रहँदैन है। घरमा अँध्यारो भइरहेको हुन्छ, कोही कोही बेला कामबाट आउँदा यसो हेर्दा भित्र पस्नै डरलाग्दो हुन्छ, स्विच ट्राक अन गर्दा अन्धकार रहन्छ? प्र्याक्टिकल छ त, अन्धकार रहँदैन, त्यहाँ उज्यालो हुन्छ। ज्योतिले अन्धकारलाई हराउँछ। र ज्योतिका हात हतियार धारण गर्नु र क्रिस्टलाई धारण गर्नु भन्नाले हामी के बुझ्छौँ भनेदेखि चाहिँ येशूलाई विश्वास गरेर परिवर्तन भएको र येशूमा भएर जिउनु नै येशूलाई धारण गर्नु र ज्योतिको हात हतियार धारण गर्नु हो। येशू नै हामीलाई चाहिएको सबै कुरा हुनुहुन्छ। ज्योतिको हात किनभनेदेखि चाहिँ येशूले के भन्नुभयो हामीलाई? येशूले बाइबलमा यूहन्नाको पुस्तक 8:12 हुनुपर्छ, म संसारको ज्योति हुँ भन्नुभएको छ। तपाईँले हेर्दा पाउनुहुन्छ, I am the light of the world भन्नुभएको छ है। म संसारको ज्योति हुँ भनेपछि हामीले हाई हतियार धारण गर्नु भनेको के हो? ज्योति येशू हो। येशूलाई धारण गर्दाखेरि हामीले ज्योतिको हात हतियार येशूभित्र कम्प्लिट पाउन सक्छौँ। आमेन। येशूभित्र येशूलाई धारण गर्नु भनेको चाहिँ येशूको चरित्र, येशूको स्वभावलाई, येशूको गुणलाई, येशूको भलाइलाई, येशूको सोच्ने विचारलाई हामीले आफ्नो जीवनमा व्यवहारिक बनाउनु भन्ने नि हो बाइबलको कुरा है। येशूलाई धारण गर्नु भनेको बोकेर हिँड्नु हो र येशूको पिक्चर बोकेर हिँड्नु हो होइन नि, कि यो ज्याकेटमा चाहिँ येशूको नक्सै नक्सा भएको बनाएर चाहिँ ज्याकेट लाएर हिँड्नु भनेको हो र होइन नि। येशूलाई धारण गर्नु भनेको येशूको स्वभावलाई ल्याऊ, येशूको गुणलाई ल्याऊ, येशूको भलाइलाई ल्याऊ, येशूको सोच्ने विचारमा तिमी हिँड येशू जस्तै भनेर त्यहाँनिर चाहिँ हामी त्यसरी पाउँछौँ। येशूलाई धारण गर्नु भन्दाखेरि अर्को के पाउँछौँ र? धार्मिक के अरे ज्योतिको हात धारण गर्नु भनेको चाहिँ येशूलाई हाम्रो जीवनमा लिनु हो। येशूमै कम्प्लिट हामीले येशूको गुण येशूमै पाइन्छ, अनि ज्योतिको हात हतियार येशूमै पाइन्छ। अनि येशूले भन्नुभयो, I am the light of the world, म संसारको ज्योति हुँ। अनि मलाई विश्वास गरेको कारणले अब त्यो ज्योति तिमीहरूबाट पनि चम्किनुपर्छ र तिमीहरू पनि संसारका ज्योतिहरू हौ, तिमीहरू पनि अन्धकारमा चम्किनुपर्छ। डाँडामा बसालेको सहरहरू, तिमीहरू डाँडामा सहर छ भने त्यहाँ बलेको बत्ती कसले देख्दैन? किनभने डाँडामा छ, सबले देख्नुपर्छ। बत्ती बालेर कसले चाहिँ कोठामा त्यो टेबल मुनि अँधेरो कोठामा राख्छ? बत्ती बालेर त टेबल माथि पो राख्छ त, ताकि त्यो रुमलाई सबैले उज्यालो देखोस् भनेर त्यहाँ राख्छ। बत्ती बालेपछि त्यो बत्ती हेर्नुपर्छ मान्छेले, बत्तीले त्यो बत्तीको ज्योतिले अन्धकार भाग्न पर्छ। त्यो बत्तीको अर्थ, त्यो ज्योतिको काम, त्यस्तो चाहिँ तिमीहरूको जीवन हुनपर्छ। क्रिस्टलाई धारण गर्नु भनेको चाहिँ तपाईँले र मैले चाहिँ येशूलाई येशूको स्वभावमा हिँड्नु हो। यो त्यहाँ लेखेको रहेछ त, येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही अन्धकारमा हिँड्नु गर्नुपर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ, लेखेको रहेछ त। येशूलाई धारण गर्नु भनेको चाहिँ क्रिस्टलाई धारण गर्नु भनेको येशूको स्वभावमा हिँड्नु। अब त्यो क्रिस्टलाई धारण गर्नका लागि हामीले हाम्रो जीवनमा भएका कुराहरूलाई निकाल्नुपर्छ जो चाहिँ येशूसँग सँगै बस्न सक्दैन। त्यसरी बुझ्नुपर्छ तपाईँहरूले। यहाँ बाइबलमा एपिसी 4:22 र 24 यसरी पावलले लेखेका छन् कि छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग अरे र आफ्नो भित्र बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर अरे। है त, अङ्ग्रेजीमा पढ्यो भनेदेखि तपाईँले राम्रो पाउनुहुन्छ। हेर्नुहोस् त, त्यहाँनिर पढ्नुहोस्, throw off your old sinful nature and your former way of life which is corrupted by the lust and deception. Instead, let the Spirit renew your thoughts and attitudes. Put on your new nature, created to be like God. अरे क्लियर नि, तिमीहरूले पुरानो स्वभाव चाहिँ जुन चाहिँ छ येशूलाई पाउनुभन्दा अगाडि जुन चाहिँ भ्रष्टले भरिएको, अनैतिकताले भरिएको, पापै पापले भरिएको त्यो स्वभावहरू छ नि। अब येशूको गुणले भरिनको लागि त्यहाँ ठाउँ बनाऊ, त्यो पुरानो स्वभावलाई त्यागेर पुरानो कुरा निकालिदेऊ तिम्रो जीवनबाट। जुन कुरा नयाँ हाल्नका लागि पुरानो कुराले नयाँ कुरा तिम्रो जीवनको कोठामा पस्न दिँदैन, अनि त्यो दुईटा कुरा सँगै हुन सक्दैन। बुझ्दै हुनुहुन्छ कुरा? सक्दैन। येशूको कुरा र पुरानो पापको कुरा सँगै हुन सक्दैन। त्यस कारणले नयाँ कुरा भरिनका लागि, येशूलाई धारण गर्नका लागि, येशूको स्वभाव धारण गर्नका लागि, येशूको गुण, येशूको प्रेम, येशूको दया, येशूको भलाइ, येशूको धैर्यता, येशूको विश्वस्तता, येशूको सम्पन्न संयमता भनेको कन्ट्रोल, सेल्फ कन्ट्रोल तिमीले आफ्नो जीवनमा त्यहाँनिर भर्नका लागि तिम्रो आफ्नो पुरानो स्वभावको कुरा चाहिँ निकालेर पठाऊ, अनि मात्रै त्यो कुरा हाल्ने ठाउँ हुन्छ। तिमीले एम्प्टी गर्नुपर्छ तिम्रो लाइफमा भएको ओल्ड नेचर, जुन चाहिँ सिन छ, ओल्ड सिन नेचर, त्यो निकाल्नुपर्छ, अनि मात्रै नयाँ कुराले तिमी भरिन सक्छौ भनेर यहाँनिर पावलले लेखेको कुराहरू पाउँछ है। अब एज अ क्रिस्चियन तपाईँहरूमा परमेश्वरको जनहरू भएको कारणले गर्दाखेरि चाहिँ बाइबलले पनि परमेश्वरको देखासेखी गर्ने हो भनेको छ, मान्छेको होइन। आज हामी त मान्छेको पो देखासेखी गरिरहेको छौँ कोही कोही बेला, होइन? मान्छेको देखासेखी। आजभोलि त क्रिस्चियनहरू पनि हिरोनीको अभिनय गर्छौँ, हिरोको अभिनय गर्छौँ है। आजभोलि त क्रिस्चियनहरू त्यतातिर अलि लागेको जस्तो देखिन्छन् क्या, संसारको अभिनय गरिरहेको छौँ हामीले है त। कोही कोही बेला हामी के अरे अगुवाहरूकै पनि अभिनय गरिरहेको हुन्छौँ है त। कोही कोही बेला अलिक कुन पास्टरले कस्तो प्रचार गर्छ, कस्तो शैलीमा त्यो आइरहेको हुन्छ। आजभोलि चाहिँ उता कालिम्पोङतिरको पास्टरको शब्दहरू अलि आइरहेको भेटिन्छन् होइन, शब्दहरूमा त्यस्तो कुराहरू भेटिन्छन्। ख्रिस्टको नक्कल गर्नु तिमीहरूले, ख्रिस्टको अनुकरण गर तिमीहरू, परमेश्वरको देखासेखी गर, मान्छेको होइन। मान्छेबाट सिक्ने कुराहरू नै धेरै पाइन्छन्। यसलाई ब्यालेन्स लिनको लागि हामीले वान वे मात्रै चलाउनु हुँदैन, तर सिक्नु चाहिँ देखेर जानेरै हो, पढेर देखेर सिकिन्छ। तर हामीले परमेश्वरको राज्यमा सिक्ने कुरा चाहिँ मान्छेबाट पाइँदैन। परमेश्वरको राज्यमा सिक्ने कुरा चाहिँ हामीले परमेश्वरबाटै सिक्नुपर्छ। ख्रिस्टको देखासेखी गर्ने हो भनेर बाइबलले तपाईँलाई मलाई as a Christian we are called to imitate Christ in everything we do. हामीले जे पनि गर्छौँ हामीले ख्रिस्टको अनुकरण गर्नु भनेर हामी ख्रिस्टको अनुकरण गर्न बोलाइएकाहरू हौँ हामी परमेश्वरको जनहरू चाहिँ। बाइबलले त्यही नै कुरा तपाईँलाई मलाई बताएका हामी पाउँछौँ है त। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्ने हो अरे। Therefore be imitators of God as dearly loved children. परमेश्वरको देखासेखी गर्ने हो तिमीहरू चाहिँ। हामी मान्छेको देखासेखी गर्ने, परमेश्वरको स्वभावलाई पछ्याउ, परमेश्वरको गुणलाई पछ्याउ, परमेश्वरको दयालाई पछ्याउ, परमेश्वरको प्रेमलाई पछ्याउ, परमेश्वरको धार्मिकतालाई पछ्याउ, परमेश्वरको सत्यतालाई पछ्याउ, ख्रिस्टको पाइला टेकेर हिँड्ने कोसिस गर। यही हो भन्न खोजेको चाहिँ प्रियहरू, मान्छेको होइन। कोही बेला हामी मान्छेको देखासेखी गर्छौँ है, मान्छे कोही कोही बेला हामी त्यसले भन्दा म यति धेरै गर्न चाहन्छु, त्यसले भन्दा म यो बेस्ट गर्न चाहन्छु, त्यसले भन्दा म यति बेसी पैसा कमाउन चाहन्छु है, त्योभन्दा म अझै टफ हुन चाहन्छु, त्योभन्दा अझै म धनी हुन चाहन्छु। विभिन्न किसिम मान्छेको देखासेखी गर्ने भएर मान्छेसँग हामीलाई प्रतिस्पर्धा गर्ने अनुमति छैन। हामी विजेताहरूभन्दा महान भइसकेका छौँ भनेर रोमीको पुस्तकमा पावलले भनेका छन्। विजय मात्रै होइन, हामी जितेका मात्रै छैनौँ, विजेताहरूभन्दा महान क्रिस्टलाई पाइसक्दाखेरि संसारमा क्रिस्ट येशूसँग तुलना गर्ने कुनै पनि चिज त्यस्तो छैन र तिमीहरूले प्रतिस्पर्धा गर्नु पर्दैन। प्रतिस्पर्धा गरेर जित्ने तिमीहरूको केही पनि छैन संसारमा। सुनको डल्लो अब जत्रै पाए पनि क्रिस्ट बराबर, क्रिस्टको प्रेम बराबर केही पनि छैन, किन सुनको डल्लोले पनि तपाईँलाई मलाई अनन्त जीवन दिन सक्दैन। क्रिस्ट येशू पाउनु नै एभ्रिथिङ, हामीसँग जे छन् जति छन् क्रिस्ट येशूमै छन्, अनि हामीले संसारमा कहिले पनि नपाउने कुराहरू पाएको हो भनेर हामीले जान्नुपर्छ। आमेन। र क्रिस्टलाई पाउनु नै हाम्रो एभ्रिथिङ कम्प्लिट हो हाम्रो लाइफ। क्रिस्टलाई विश्वास गर्नु, क्रिस्टलाई पाउनु हाम्रो कम्प्लिट लाइफ, अनन्तको life, complete blessing, complete wealth, complete health. क्रिस्टलाई पाउनु नै हाम्रो सम्पूर्ण स्वास्थ्य। स्वास्थ्य भनेको यहाँ संसारमा बाँचुन्जेल मात्रै हो र आत्मिक स्वास्थ्य, अनन्तको लागि स्वास्थ्य छौँ हामी। अनन्तको स्वर्गको धन पाएका छौँ हामीले। अनन्तको विजय क्रिस्ट येशूले गरिसक्नुभयो हाम्रो लागि। हामी अहिले मान्छेलाई जित्न खोज्छौँ, भन्छन् नि मान्छेले, के अरे यो संसारमा जित्नको लागि हामीले चरित्र गुमाउनु हुँदैन कहिले पनि। ख्रिस्ट येशूको स्वभावले धारण गरिसकेपछि हामीले संसारमै जित्नको लागि चरित्र गुमाउनु हुँदैन कहिले पनि है। यहाँनिर कुरा गर्दै जाँदाखेरि ख्रिस्टलाई धारण गर्नु भनेको उदाहरण कसरी लिने त? ज्योतिको हात हतियार कहाँ पाइन्छ, कसरी पाइन्छ? एउटा उदाहरणको लागि जस्तै बाइबलमा रोमी 12 को अन्तिममा लेखेको छ, खराबीलाई भलाइले जित। सबले भन्नुहोस् त मसँग, खराबीलाई भलाइले जित। ल यहाँनिर एउटा शब्द अन्धकारको पाइन्छ, एउटा शब्द ज्योतिको पाइन्छ। ल कुन शब्द अन्धकारको, कुन शब्द ज्योतिको? ल भन्नुहोस्, भन्नुहोस् त। खराबी अन्धकार हो। अब त्यो अन्धकारलाई हटाउनको लागि तिमीले के गर्नुपर्छ? ज्योति चम्काइदेऊ। त्यो ज्योति कतिखेर चम्किन्छ? खराबीलाई भलाइ जित्ने बित्तिकै तपाईँको र मेरो जीवनबाट त्यो ज्योति चम्किँदैछ। ज्योतिको हाई हतियार त्यहाँ छ। तरवार यत्रो लामो घुक्री बोक्नु भनेको होइन नि, तर त्यहाँ छ नि त। अनि तिमीलाई श्राप्नेलाई आशीर्वाद दियो भनेको छ प्रभुले। हेर्नुहोस् है, श्राप्नेलाई आशीर्वाद दिन सक्छौँ हामी? सानो कुरो अलिकति आफ्नो बतकै गरिदियो भने त त्यहाँबाट धुल्ली पिट्टी, कहाँ प्रभु, कता हो कता प्रभु त कता हो, त्यसको खेद्दो निन्दा गरेर त्यसलाई खनेर केही गर्दा भएन भने पुलिस लाएर हुन्छ कि बाटो ढुकाएर हुन्छ कि है गुन्डा लाएर हुन्छ कि त नभनौँ होइन, खेद्दो गर्छौँ। तिमीलाई श्राप्ने भनेको श्राप्नु जस्तो नराम्रो कुरो कसको लागि हुन्छ होला जिन्दगीमा भन्नुहोस् त? श्राप्नु थाल्यो भने कस्तो हुन्छ जिन्दगीमा? तर श्राप्नेलाई त प्रभुले के सिकाउनु भयो? त्यो श्राप चाहिँ अन्धकारको काम हो, त्यो श्राप चाहिँ रातको काम हो, त्यो श्राप चाहिँ शैतानको काम हो, त्यो श्रापलाई शैतानले चलाएको छ। यसकारण त्यसको सबै अन्धकार हटाउनको लागि तिमीले ज्योति चम्काइदेऊ। त्यो ज्योतिको हाई हतियार त त्यहाँ छ जब तिमी श्राप्नेलाई आशीर्वाद दिन्छौ। हालेलुया। त्यतिखेर ज्योतिको हाई हतियार चलाउँदैछौँ हामी। जब हामी श्राप्नेलाई हामी आशीर्वाद दिन्छौँ भने हामीसँग ज्योतिको हाई हतियार छ। खराब गर्नलाई भलाइ गर्छौँ भने हामीसँग ज्योतिको हाई हतियार छ। हामीलाई खेदो निन्दा गर्नेलाई आशीर्वाद दिन्छौँ भने हामीसँग ज्योतिको हाई हतियार छ। हाम्रो कुभलो सोच्नेलाई हामी भलो सोच्छौँ भने हामीसँग ज्योतिको हाई हतियार छ। हामीसँग रिसाउनेलाई हामी राम्रो कुरा गर्छौँ भने हामीसँग के अरे ज्योतिको हाई हतियार छ। हामीलाई दोष लगाउनेलाई हामी राम्रै कुरा सरी भन्छौँ भनेदेखि नम्र हुन्छौँ भनेदेखि यस हामीसँग ज्योतिको हाई हतियार छ अनि त्यो चल्दैछ। हालेलुया। यसमा मात्रै मान्छे प्रभुमा बढ्न सक्छ। नभए खराबीको बदला खराबी, दाँतको बदला दाँत, आँखाको बदला आँखा, बोलीको बदला बोली, श्रापको बदला श्राप गर्नतिर लाग्यो भने क्रिस्चियनहरूको कहीँ पनि विजय छैन। मैले भनेको कुरा सायद रङ पटकै छैन होला कि छ? प्रभुको शिक्षै त्यस्तो छ। तिमीलाई दाहिने गालामा चड्कायो भने देब्रे गाला थापिदेऊ। यो संसारमा पच्छ? वैज्ञानिकले पनि पचाउँदैन, पचाउँदैन वैज्ञानिकले, पचाउँछ? यहाँ कुनै पनि दर्शन के अरे दर्शन देख्ने मान्छेले पनि पचाउँदैन यदि बाइबल पढेको छैन भने। कुनै पनि प्रेसिडेन्टले पनि पचाउँदैन यदि बाइबल पढेको छैन भने। पचाउँछ? तिम्रो दाहिने गालामा देब्रे गाला थापिदेऊ, हामी थाप्छौँ? हाँसे सिकौँ न। अब यही कुराहरू हो प्रियहरू, ज्योतिको हाई हतियार त यही हो। तपाईँलाई मलाई जब मन पर्दैन अनि हामी खराबै गर्न लाग्छौँ, हामीसँग अन्धकारको बदला अन्धकारै छ, ज्योति छैन, हाई हतियार छैन हामीसँग, क्रिस्टलाई धारण गर्ने कुराहरू छैन। क्रिस्टले अब ज्योतिको हाई हतियार धारण गर्नु, येशूलाई धारण गर्नु भनेको येशूलाई धारण गरिसकेपछि सम्पूर्ण ज्योतिको हाई हतियार कम्प्लिट हामीमा धारण हुन्छ। अनि येशूलाई धारण गर्नु भनेको उहाँको स्वभावमा हामी परिवर्तन हुनु हो। आमेन। के अरे भन्नुहोस् त? उहाँको स्वभावमा, उहाँको स्वभावमा ख्रिस्ट येशूको स्वभाव, ख्रिस्ट येशूको चरित्रलाई हाम्रो जीवनमा व्यवहारिक बनाउनु नै ख्रिस्टलाई धारण गर्नु हो। यो कुरा हामीमा कमी छ नि त अहिले है। यो कुरामा चल्ने बित्तिकै त साँच्ची भन्यो भनेदेखि हामी कोहीसँग रिसाउँदैनौँ पनि हो, कोहीसँग पनि हामीसँग हाम्रो झैझगडा हुँदैन, कोहीसँग हाम्रो दुश्मनी हुँदैन, कोहीसँग हाम्रो मनमुटाव हुँदैन। यो कुरा धारण गर्ने बित्तिकै त हाम्रो घरमा शान्ति हुन्छ। शान्तिमा बसोबास गर्न येशूले बोलाउनु भएको। किन क्रिस्चियन फ्यामिली अशान्तिमा छ? 5जना परिवारमा 3जना डेडिकेट छ प्रभुमा, 2जना एकदम भाँडबैलो गर्ने खालको हुन्छ। अनि त्यो 2जनाले अन्धकार हुलेको हुलेकै त्यो ज्योतिको केही काम लाग्दैन, मान्छेहरू हरेस खान थालेको हो। क्रिस्चियन फ्यामिली त शान्तिमा बस्ने फ्यामिली होइन।
र क्रिस्टलाई धारण गर्नु। अब क्रिस्टको अलिकति स्वभावलाई हेर्ने भने दुई तिनवटा छ है मसँग। अब यहाँ सुन्नुहोस् है, क्रिस्टको स्वभावलाई हेर्ने भने हामीलाई सबलाई थाहा छ, एफिसीको यो फिलिपीको पुस्तक नपल्टा हुँदै हुँदैन त, हुन्छ र हुँदैन, हुन्छ र हुँदैन। यहाँ हेर्नुहोस् है, तर आफैलाई रित्याइकन कमारो रूप धारण गरेर तथा मनुष्य भएर जानुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई रित्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। But emptied himself by taking on the form of slave, by looking like other man, and by sharing in human nature, he humbled himself by becoming obedient to the point of death, even death on a cross. क्रिस्टको स्वभावलाई धारण गर्नु, यो त सबले पढेको कुराहरू है त, चल्दैन त फेरि। ल, यहाँ मैले क्रिस्टले यहाँबाट तिनवटा कुराहरू विशेष, अब क्रिस्टलाई धारण गर्नु भन्ने कुरामा हामी येशूको चरित्रमा आउने कुरा, येशूको स्वभावमा आउने कुरा, येशूको मनमा आउने कुरा, येशूले के गर्नुभयो भन्दाखेरि यो तिनवटा कुरा विशेष त्यहाँनिर पावलले दोहोऱ्याएको पाउँछौँ। आफैलाई होच्याउनु भयो, he emptied himself, आफैलाई रित्ताउनु भयो, he emptied, आफूलाई होच्याउनु भयो, he humbled himself, मृत्युसम्म आज्ञाकारी रहनुभयो, obedient to the point of death. यहाँ सुन्नुहोस् यो तिनवटा कुराहरू। पहिलो कुरा येशूले आफूलाई रित्ताउनु भयो है। अब रित्ताउनु भयो भन्दाखेरि के चाहिँ रित्ताउनु भयो त? स्वर्गको सुख, वैभव, त्यहाँनिर मान्छेको पीडा थिएन, त्यहाँनिर थुकाइ थिएन, कुटाइ थिएन, त्यो रीति उहाँ त्यो सबै छोडेर आउनुभयो। तल आएर के धारण गर्नुभयो भन्दा कमारा हुनुभयो अरे। अब मान्छेको थुक्काइ, कुटाइ, गाली, निन्दाको ठाउँमा आउनुभयो, माथि स्वर्गको वैभव छोडेर है त। अब यहाँनिर तपाईँहरूमा के पाउँछौँ भने येशूलाई धारण गर्दा येशूको चरित्र, येशूको स्वभावमा हामी आउनु हो भने येशूले जस्तो हामी पनि रित्तिनुपर्छ। पहिला रित्तिनुपर्छ कि पर्दैन? येशूले स्वर्गको सुख, शान्ति, वैभवमा छोड्नुभयो। अब हामी येशूलाई धारण गर्ने मान्छेले हामी पनि येशू जस्तै हुनु हो भनेदेखि त्यो गीत मात्रै गाएर काफी छैन। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै भनेर काफी छैन। येशू जस्तो हुनलाई हामी पनि रित्तिनु पर्यो। अहिले रित्याउने कुरा कुन कुन हो म तपाईँलाई बताउँछु। के के कुरा रित्तिनुपर्छ तपाईँको मेरो जीवनबाट। येशूले त स्वर्गको वैभव, सुख, शान्ति, पिताको काख, त्यहाँको आदर इज्जत, स्वर्गदूतहरूले वरिपरि दिनरात नथामिकन आदर, उहाँलाई समान इज्जत गरेको ठाउँलाई गुमाएर तल पृथ्वीमा आउनुभयो। त्यहाँसम्म आफैले आफूलाई रित्ताउनु भयो। परमेश्वर बराबरी हुने हकलाई उहाँले केही जस्तो ठान्नु भएन भनेर त्यहाँ लेखेको छ। अनि उहाँले आफूलाई होच्याउनु भयो, पृथ्वीमा आउनुभयो, मृत्युसम्म आज्ञाकारी बन्नुभयो, आज्ञाकारी बन्नुभयो। अब यहाँनिर कोही कोही बेला हामी के पाउँछौँ भने हामी धेरै दान वरदानको कुरा चाहिँ छ हामीसँग, जानेको कुरा धेरै छ, तर हामी नम्र पनि छैनौँ, संसारको कुरोबाट रितेको पनि छैनौँ, आज्ञाकारिता जिरो। कोही कोही बेला हामी त्यस्तो खालको खतरा बाटो नअपनाउनु, हामी बढेको बढेकै बढेको बढेकै सेवा काममा बढेको बढेकै, अनि हाम्रो के भन्छ दान वरदानको कुरामा बढेको बढेकै बढेको बढेकै, जानेको कुरामा बढेको बढेकै बढेको बढेकै, तर संसारको कुरामा रित्तिनु जिरो, अनि आफूलाई नम्र बनाउनु जिरो, आज्ञाकारिता जिरो। मैले तपाईँहरूलाई भन्दै गरेको कुरा कतिको महत्त्वपूर्ण छ आफै सोचौँ। मैले यहाँनिर तपाईँलाई म हिरो हुन भनिरहेकै छैन। कसरी हामी क्रिस्टको दुलहीको रूपमा खडा हुन्छौँ, कसरी हामी तयारी हुन्छौँ, कसरी मण्डलीमा जागृति आउनुपर्छ त, यी कुराको लागि म तपाईँहरूको अगाडि भन्दैछु। आज मण्डलीमा जागृति आउनु पर्यो, मण्डलीबाट अचम्मको काम हुनुपर्छ, मण्डलीमा पवित्र आत्माको भरपुरी, पवित्र आत्माको आश्चर्य कर्महरू, अलौकिक शक्तिले सम्पूर्ण विश्वासीहरूमा आज त्यो काम गर्नुपर्छ। विश्वासीहरू बाहिर गएर सुसमाचारको लागि विश्वासीलाई आँट आउनु किन सकिरहेको छैन त भन्दाखेरि हामीमा नम्रै छैन, रीतिकै छैनौँ, आज्ञाकारी छैनौँ। यहाँनिर अहिले थाहा छ त के भइरहेको हुन्छ। अहिले यहाँनिर अगुवाहरूले एउटा कुरा भन्यो भने मान्छ, विश्वासीहरू अलि मान्दैन। अब त्यसमा को पर्छ मैले कसैलाई तोक्दिनँ, म मान्दैनन्। अलिकति लाइनमा त यहाँ बसिदिनुहोस् भन्दा मान्दैन कोही पनि, मान्छ? ए यिनीहरू किन हिरो भएको, this is America भन्छ मान्छेले। स्वर्ग जानको लागि अमेरिकाको चालले चल्दैन, चल्छ? चल्दैन त। अधिकारले चल्छ स्वर्गको लागि। स्वर्ग जानलाई त परमेश्वरले त उहाँको वचन पठाउनु भएको छ, त्यो नियम पालन गर्नु पर्यो। मण्डली उहाँले राख्नु भएको येशूले मण्डलीमा विश्वासीहरूलाई संसारबाट जोगाउन स्वर्गको बाटो हिँडाइरहनलाई अगुवाहरू राख्नु भएको छ। मान्छे त अगुवाभन्दा जान्ने छ आजभोलि, फेरि अगुवाभन्दा जान्ने हुँदैन भनेको होइन। अहिले वचन प्रचार गर्नुपर्ने मभन्दा जान्ने थुप्रो हुनुहुन्छ, तर अगुवा चाहिँ परमेश्वरले अभिषेक गरेर उहाँको मण्डलीको लागि देखरेख गर्न खटाउनु भएको मान्छे हो। हामी अगुवा कुरा मान्दैनौँ। आजभोलि त अगुवालाई खिल्ली उडाउन थालेछ मान्छेले। हाम्रो पनि त्यस्तो छैन, धेरै ठाउँ त्यस्तो छ, खिल्ली उडाउन थालेको छ। अगुवा कुरा मान्दैन, अगुवाभन्दा जान्ने, मण्डलीको नियम पालन छैन। मैले यो सबै कुरा तपाईँलाई किन भनिरहेको छु, धेरै सोच्नुपर्छ मण्डलीले। मण्डलीको नियम खोइ, मण्डलीमा के के घटना, के के नियम बनाएर ग्यादरिङको नियम बनाइन्छ यादै हुँदैन, विश्वासलाई थाहै हुँदैन। ल है यस्तो छ है मण्डलीमा, मण्डलीको नियम खोइ पालना। मण्डलीमा एउटा सानो शारीरिक उपस्थितिको नियम बनाउँदा त विश्वासीहरू आज्ञाकारी भएर आउँदैन भने त्यस्तो विश्वासीले परमेश्वरको वचन कताबाट पालन गरेको हुन्छ होला र? प्रश्नै छ नि त, कताबाट हुन्छ? अब यो गाली पनि होइन, तपाईँ र म कसरी खडा हुने सल्लाह हो। आज्ञाकारी छैन हामीसँग, आज्ञाकारी जिरो। हामी कोही पनि अनुशासन र अधीनतामा बस्न सक्दैनौँ। हामी आफै मालिक, आफै के अरे, आफै के भन्छ मास्टर, आफै प्रजा, राजा आफै प्रजा भएको जस्तो भइरहेछ यतिखेर है त। हामी आफ्नो संसारमा छौँ, अधीन अनुशासन हाम्रो जीवनमा जिरो भइरहेको छ। अब यो ख्रिस्ट येशू मृत्युसम्म नै आज्ञाकारी हुनुभयो त नि। अनि ख्रिस्टलाई धारण गर्नु भनेको उहाँको चरित्र, उहाँको स्वभावहरूमा धारण गर्नुपर्ने हामीले है त। अब नरीतिएका र नम्र नभएका कुराहरू चाहिँ आज्ञाकारी हुन नदिने शत्रुहरू हो। Listen to me. हामीमा नरितिएको र नम्र नगरिएको कुराहरू छ नि, आज्ञाकारी हुन नदिने शत्रु हो तपाईँको र मेरो जीवनमा। हामी त्यो शत्रुलाई लिएर हिँडिरहेका छौँ। आज्ञाकारी हुन नदिने चिज छ, त्यो चाहिँ नरितिएको कुराहरू, नम्र नबनाइएको कुराहरू चाहिँ आज्ञाकारी हुन नदिने शत्रु हो तपाईँको र मेरो जीवनमा। र अर्को कुरा, सम्पूर्ण सांसारिक कुराहरूबाट नरितिएसम्म र नम्र नभएसम्म हामी आज्ञाकारी बन्न सक्दैनौँ। हामीमा नरीतिका कुराहरू थुप्रो छ अनि कति हामीले रित्याउन चाहेका पनि छैनौँ, बरु त्यसलाई नै हामीले हुर्काइ बढाइ गरिरहेछौँ। थुप्रो छ तपाईँको र मेरो रितिनुपर्ने कुराहरू। नरितिकन चाहिँ हामी आफूलाई नम्र नबनाइकन चाहिँ हामी आज्ञाकारी हुन सक्दैनौँ येशूको है। त्यसले गर्दा रिताउनु पर्ने कुराहरू थुप्रो छ हामीमा। येशूले आफूलाई रिताउनु भयो, होच्याउनु भयो भनेको humble, he humbled himself, he emptied himself. अनि येशूको गुणले हामी नभरिनु भनेको त एकदमै हामी त एकदमै कस्तो खालको रुखो क्रिस्चियन पो हुन्छौँ त प्रियहरू। सुन्नुपर्छ हामीले। सङ्गति, हामीलाई सङ्गतिको वास्ता हुँदैन। सङ्गति बिना कसरी त्यो मान्छे बढ्छ? अब अहिले विचार गर्नुहोस् त, र्याङ्गा ट्याङ्गे छौँ, सङ्गति आराधना वास्तै छैन। आराधनाको विषयमा कति सिकाइसक्यो मण्डलीमा, कति मेहनत गरिसक्यो, कति वर्ष भयो हामी सँगै सङ्गति गरेको। अहिले आराधनाको विषयमा कति सिकाइसक्यो हामीले। यो दिन त छुट्टै परमेश्वरले भेलाउन राखिदिनु भएको दिन। इभन उहाँले पनि यो दिनलाई मान्यता दिनुभएको छ। तिमीले यो दिनमा भेला हो र बरु काम नगर भन्नुभएको छ। हामीलाई लाग्दैन। हामी अलिकति पेमेन्ट बढिदियो भने आराधनाको दिन हामी कुदिजान्छौँ, नबोलाइकन नि त्यो के के बनाएर कुद्छौँ हामी है। उता $50 पाउनेमा 60 मात्रै दियो भने आराधना त छैन हाम्रोमा। यसरी हामी परमेश्वरलाई कसरी खुसी पार्न सक्छौँ? कसरी हाम्रो परिवर्तन खै? आराधनामा हामी आउँदैन, सजिलोसँगले टुटाइदिन्छ आराधना। अनि हामीसँग त्यो आराधनामा नआएपछि, सङ्गति अटुट नहुनेपछि अरू कुराले राज गर्छ हामीमा। त्यहाँबाट सुरु हुन्छ गनगनको कुरा, चित्त नबुझ्ने कुरा, अशान्तिको कुरा, त्यहाँबाट विश्वासी मन नपर्ने कुरा, सेवकाई मन नपर्ने कुरा, प्रार्थना मन नपर्ने कुरा त्यहाँबाट उत्पादन हुनु त हो नि। यता अब आत्मिक कुराले नभरेपछि अर्को कुरालाई बढ्न दिनु हो। यही कुरा हुन्छ जीवनमा है त। अब यहाँनिर रित्तिनु पर्ने कुराहरू मैले आफ्नो भाषामा लेखेको छु, हेर्नुहोस् है, दुईवटा मात्रै छ मसँग। रित्तिनु पर्ने कुराहरू, the act need to be emptied है त। रित्तिनु पर्ने कुराहरू बाइबलमा गलातीको पुस्तक 5:19-21 सम्म छ। यो कुराहरू हाम्रो जीवनबाट रित्तिनुपर्छ। यहाँनिर पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील मोजमज्जा र यस्तै अरूहरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। रित्तिनुपर्ने कुराहरू यहाँ छ है। अब यो मध्येमा हामीसँग एक दुई कुरा नहुन सक्छ होइन, तपाईँले म व्यभिचार नगरेको हुनसक्छ, हामी व्यभिचार गर्न डराउँछौँ अरे, अपवित्र नहुन सक्छ, तर लम्पटपना हुनसक्छ, भित्र मूर्ति सिधै गएर मन्दिरमा नपुजे पनि धेरै मूर्ति पालेर राखेको हुनसक्छ। हामीले दुश्मनी छ होला हामीसँग एकअर्कामा, झैझगडा चलिरहेको होला, ईर्ष्या चलिरहेको होला, क्रोध चलिरहेको होला, स्वार्थी मतलबी कुरा चलिरहेको होला, फुट चलिरहेको होला, गुटबन्दी चलिरहेको होला, डाहा चलिरहेको होला, पिकटपन चलिरहेको होला, अश्लील मोजमजा चलिरहेको होला, विरोधको कुरा चलिरहेको होला, आरिसको कुरा चलिरहेको होला, डाहाको कुरा चलिरहेको होला। ल व्यभिचार छैन अरे, व्यभिचार गर्नु व्यभिचार गर्ने पाप डरलाग्दो गरेन अरे, मूर्ति पूजा छैन अरे। ल मूर्ति पूजा सिधै मन्दिरमा नपुजे पनि कतिवटा मूर्ति छन् हामीसँग, त्यो अरू पनि मूर्ति सरह हो। त्यो अरू कुरा हुँदा त्यो व्यभिचार र मूर्ति बाहेक अरू कुरा पनि त्यहाँ लेखेको छ, जससँग यस्ता कुराहरू छन् परमेश्वरको राज्यमा पस्दैनन् अरे। मैले भन्नु कि नभन्नु? जो तपाईँलाई मलाई परमेश्वरको राज्यमा पस्न नदिने कुरा पास्टरले भन्नु कि नभन्नु? ल भन्नुहोस् त मण्डली, परमेश्वरको राज्यमा विश्वासीलाई पस्न नदिने कुरा पास्टरले अगाडिबाट भन्नु कि नभन्नु? मैले भन्नुभन्दा बाइबलले भनिरहेको छ। यो कुरा रित्तिनुपर्छ तपाईँको र मेरो जीवनबाट। अब यो कुरा रित्तिएपछि अब अर्को कुराले भर्नु। अब चाहिँ यो अन्धकारको काम हो, यो रातको काम हो, शैतानको कब्जा मुनि छ। यही कुराहरू प्रयोग गरेर शैतानले परमेश्वरको स्वरूप र उहाँको प्रतिरूपमा बनिएको मानिस, जसलाई परमेश्वरले उहाँको आत्मा हालेर जीवित प्राणी बनाउनु भयो, चेतनशील प्राणी बनाउनु भयो, जुन प्राणीबाट उहाँको महिमा लिनु चाहनुभयो है, आफ्नो महिमा गर्न बनाउनु भएको मान्छेलाई चाहिँ शैतानले यो कुराहरू, उसको हाइहत्तर यो हो, अन्धकारको कामहरू यो हो, शैतानले प्रयोग गर्ने हाइहत्तर मान्छेको जीवनमा यो हो, जसलाई प्रयोग गरेर उसले परमेश्वरको स्वरूपमा बनेको मान्छेद्वारा परमेश्वरको महिमा नहोस् भनेर उतातिर अन्धकारमा लगेको छ। त्यो अन्धकारबाट परमेश्वरले हामीलाई छुटाउनु भयो। अब यो कुराहरू अझै तपाईँको मेरो जीवनमा छ भने चाहिँ प्रिय, हामीले प्रभुसँग सहायता मागेर, पवित्र आत्मासँग सहायता मागेर रिताउनुपर्छ, एम्टी बनाउनुपर्छ। अनि अब क्रिस्टको स्वभावले हामी भरिनुपर्छ। क्रिस्टलाई धारण गर्नु, ज्योतिको हाततिर धारण गर्नु। क्रिस्टको स्वभाव कहाँ पाइन्छ? यहाँ पाइन्छ, त्यही तलतिर। अघि त्यो गलातीको पुस्तक 5 है, अलिकति यहाँ 22-23 मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विषयमा कुनै व्यवस्थै छैन अरे। हालेलुया। यो मेरो अन्तिम पद है, यहाँ सुन्नुहोस् है। अब यही कुराहरूले भरिनु अरे। क्रिस्टको स्वभाव हामीले कहाँ पाउँछौँ भन्दा गलातीको पुस्तकमा पाउँछौँ। क्यारेक्टर अफ क्राइस्ट, यो क्यारेक्टर अफ क्राइस्ट हो। प्रेमको कुरा, आनन्दको कुरा, शान्तिको कुरा, धैर्यताको कुरा, भलाइको कुरा, विश्वस्तताको कुरा, नम्रताको कुरा, संयम, सेल्फ कन्ट्रोल। अनि येशू क्रिस्ट दयाले भरिने प्रभु, मान्छेलाई देख्दा दयाले भरिनुभयो, प्रेमले भरिनुभयो, भलाइ गर्नुभयो उहाँले है, दया गर्नुभयो उहाँले, शान्ति ल्याउनु भयो उहाँले, धैर्य गर्नुभयो उहाँले, विश्वासयोग्य, उहाँ विश्वासयोग्य प्रभु हुनुहुन्छ, नम्र। He was so humbled. अघि उहाँ आफूलाई नम्र तुल्याउनु भयो, आज्ञाकारी बन्नुभयो। अब हामी क्रिस्टलाई धारण गर्नु भनेको प्रियहरू, यही कुराहरूको गुण तपाईँको र मेरोमा हुन जरुरी छ। हामी आज्ञाकारी मान्छे हुनुपर्छ, विश्वासयोग्य मान्छे हुनुपर्छ, ढाँट्ने छल्ने होइन। प्रियहरू, म तपाईँलाई साँच्ची भन्छु, कतिजनाले हामीले सानातिना कुरामा ढाँटिरहेको छौँ भने चाहिँ you are making very very great mistake. छलिरहनु भएको छ, ढाँटिरहनु भएको छ भने you are making very great mistake. प्रभुलाई ढाँटेको छलेको मन पर्दैन है त। हामीलाई भलाइ गर्नु भनेको छ प्रभुले, दया गर्नु भनेको छ परमेश्वरले हामीलाई है, माया गर्नु भनेको छ परमेश्वरले हामीलाई, आफैलाई स्थिरता राख्नु भनेको छ परमेश्वरले, हामीलाई कन्ट्रोल गर भनेको छ परमेश्वरले, विश्वासयोग्य बन भनेको छ परमेश्वरले। स्याबास, असल र विश्वासयोग्य नोकर, तिमी मालिकको लागि विश्वासयोग्य भएको कारणले अब यहाँ तिमीलाई यसको डबल अधिकार दिनेछु।
भन्नु भएन परमेश्वरले। र यी कुराहरू चाहिँ ख्रीष्टको चरित्रमा पाइने कुराहरू हो प्रियहरू। अब मैले भन्नुपर्दाखेरि यहाँ सुन्नुहोस् है त, यो कुराहरू ममा फल फल्नुपर्छ। कोरिन्थीको पुस्तकमा 9वटा पवित्र आत्माको फल पाइन्छ, के अरे आत्मिक दान वरदान पाइन्छ। यता आएर ठ्याक्कै 9वटा पवित्र आत्माको फल पाइन्छ। ब्यालेन्स। कोही कोही बेला हामीसँग धेरै दान वरदान हुन्छ, फल जिरो, फलै छैन। कोही बेला हामी अन्य भाषा ठोकिरहेको हुन्छौँ, बाहिर गएर फेरि अर्को शैतानिक भाषा बोलिरहेको हुन्छौँ त हामी, खोइ ब्यालेन्स। यो कुरा चाहिँ आज फल हुनुपर्छ। तपाईँ र म फलरहितको बोट किन हुने, फलरहितको फुस्रो ठाडो पात भएको रुख किन हुने? हामीलाई त फलवन्त भएको प्रभु ख्रीष्टको चरित्र, पवित्र आत्माको फल भनेको सबै ख्रीष्टमा हुने गुणहरू हो, ख्रीष्टमा हुने चरित्र हो, ख्रीष्टमा हुने स्वभाव हो, ख्रीष्टमा हुने दया हो, ख्रीष्टमा हुने भलाइ हो। तपाईँ र म दयालु हुनु पर्यो, मान्छेलाई भलाइ गर्नु पर्यो, मान्छेलाई मेलमिलापमा ल्याउनु पर्यो। येशू परमेश्वर पृथ्वीमा आएर उहाँले पापी मानिस र परमेश्वरको मेलमिलाप गराउनु भयो। आज हामी मेलमिलाप गराउँछौँ, हामी झगडा फैलाउँछौँ मेलमिलाप गराउनुभन्दा। दुईजना मान्छे कोही अलिकति ठसलठुसो परेको छ भने अझै त्यहाँ गएर थैताप गरेर जिन्दगी नबोल्ने बनाइदिन्छौँ हामी। त्यो ख्रीष्टमा हुने गुणै होइन। कोही मान्छे अलिकति अप्ठ्यारो परेको छ भने उनीहरूलाई कसरी मिलाउने, त्यो छैन। हामी त पाटो लिएर कसलाई मनपर्छ त्यताको पाटो लागेर कुरा टेक्निक लगाएर घुमाएर त्यस्तो गर्नु ख्रीष्टको मान्छेले हुँदैन। आज मैले भनेको कुरा चाहिँ के हो भनेदेखि प्रियहरू हो, हामी कमजोरहरूलाई पनि उठाउनुपर्छ हामीले। हालेलुया। येशूले कमजोरहरूलाई उठाउनु भयो। एउटा गल्ती गरेको मान्छे देखियो भने हामी त्यसलाई थिचेको थिचन गर्ने हाम्रो त्यो येशूले सिकाउनु भएको कुरा होइन। उसलाई उठाउने, उसलाई बढाउने, उसलाई समाउने, हिँडाउने, उसलाई निर्माण गर्ने, हामी त्यस्तो खालको मान्छे बन्नुपर्छ अबको दिनमा। येशूको गुणमा भरिनुपर्छ र हामी दिनको र ज्योतिको सन्तान भएर हिँड्न सक्छौँ। हालेलुया। दिनको सन्तान भनेको अब येशू आउने बेला भयो, येशूको सन्तान, ज्योतिको सन्तान। अरू अँध्यारोमा जिउनेहरूलाई हामीबाट ज्योति छर्नुपर्छ। अँध्यारोमा पापमा जिरहेकाहरू, पाप के हो थाहा छैन उनीहरूलाई। प्रभु नपाएको मान्छेहरूलाई जति नै राम्रो भए पनि है 1000को सेन्ट लगाएर चाहिँ 3 किलोमिटर टाढा गराउने भनेर हिँडिरहेको छ भने पनि उनीहरू पापमा जिएको मान्छेहरू हो। उनीहरूले हामीबाट ज्योति पाउनुपर्छ, उनीहरूको जीवनको त्यो अन्धकार हट्नुपर्छ, हामीबाट त्यो गुण पाउनु पर्यो। काममा जाँदा आउँदा, हाट बजार जाँदा आउँदा प्रियहरू हामीले येशूको गुणलाई छर्नुपर्छ। त्यो मुक्तिको सुवासना, शान्तिको सुवासना, भलाइको कार्य, दयाको कार्य, सहायताको कार्य हामीबाट हुनपर्छ। हालेलुया। मैले यो सबै मसँग छ भनेर भनेको होइन। यो भनेको कुरामा थुप्रो कुरा ममा पनि हुन जरुरी छ। मैले पढेर यो कुराहरू ममा छैन भनेर प्रार्थना गरेर प्रभु म यो कुरा गर्न चाहन्छु भनेर म मण्डललाई पनि भन्छु भनेर खडा भएको हो। प्रियहरू, म यहाँ सबै सिद्ध भएर भनिरहेको छैन, तर हामी सिक्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।